स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ शनिबार सेप्टेम्बर 6 है त। र पहिला सुरु सुन्नुहोस्, के गरी तपाईँको एन्ड्रोइडमा अथवा आइफोनमा अथवा ल्यापटपमा वाट्सएप अथवा गुगलहरू फेसबुकहरू केही पनि चल्दैन भने चाहिँ सिम्पल एउटा राम्रो एउटा सेटिङ गरेर पनि चल्छ है। डिएनएस चेन्ज गर्नुहोस्, त्यसरी पनि हुन्छ। डिएनएस चेन्ज गर्न आउँदैन भने प्ले स्टोरमा जानु है, अनि त्यहाँ 111 क्लाउडफ्लेयर भनेर जस्तै लेख्नु त त्यहाँबाट तपाईँको आउँछ है। त्यो रोक्नु ल, त्यसको नाम के हो भने म हेरिहाल्छु ल। त्यसको नाम चाहिँ गुगल क्लाउडफ्लेयर जस्तो लाग्छ, के फेयर हो क्या त्यसको नाम, 111 क्लाउडफ्लेयर। ओके, चारवटा 1 क्लाउडफ्लेयर है, अनि त्यो लेख्नु अनि त्यसलाई चाहिँ इन्स्टल गर्नुभयो भने तपाईँको मजाले चल्छ है। केही गरी डिएनएस चेन्ज गर्न आउँदैन भने ओके। र अर्को भनेको चाहिँ तपाईँको अनि चाहिँ यो ल्यापटपमा चलाइन भने चाहिँ सेटिङमा गएर हेर्नु होला क्या, ब्राउजरको सेटिङमा गएर मजाले हुन्छ है त। यो गुगल क्रोमको सेटिङमा गएर त्यहाँ चेन्ज गर्नु होला। र अब चाहिँ म तपाईँलाई नि, जस्तै मलाई हिजो एउटा कमेन्ट आएको छ, मलाई अचम्म लाग्यो, एउटा कमेन्ट यहाँ देखिरहेको छु, रोक्नु ल। हेर्नु, बिपिसिएलको एफजिडी तानेको मिलेको छ तपाईँको, आउँदैन अर नजानेको कुरा नबोल्नु प्लिज। ओके, मिलेको छैन अरे यो साथीले भनेको, मिलेको छैन, नाम छ उहाँको च्यानल छ कि हो। ल हेर्नुहोस्, अब एफभिजी भनेको fair value gap, fair value gap भनेको चाहिँ तिनवटा क्यान्डलको रोमा हुन्छ है त। र फर्स्ट क्यान्डलको अप्पर विक र सेकेन्ड क्यान्डलको लोवर विकको त्यो ग्याप हुन्छ नि, त्यसलाई भन्छ फेयर भ्यालु ग्याप। यो ग्याप हेर्नु त, यहाँ अल्ट एच अल्ट एच, यो भनेको फेयर भ्यालु ग्याप हो, बुझ्नुभयो? यो भनेको फेयर भ्यालु ग्याप हो। र हेर्नु, बेरिस क्यान्डल याद गर्नुहोस्, bearish candle before the bullish movement है, यसलाई चाहिँ भन्छ फेयर अर्डर ब्लक भन्छ। त्यो bearish candle before the bullish मुभमेन्टको जुन छ नि, त्यसलाई चाहिँ भन्छ अर्डर ब्लक भन्छ। यो चाहिँ अर्डर ब्लक हो फेरि, बुझ्नुभयो? डिफिनेसनमा यही भन्छ है त। मैले तपाईँलाई सिकाएको पनि थिएँ है। ल हेर्नु, fair value gap in medium article है, कुन लिउँ, एउटा जुनै पनि लियो भने चाहिँ एउटा हेरौँ है। ओके, यहाँबाट हेरौँ। ल हेर्नु, फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डलको अप्पर विक र थर्ड क्यान्डलको चाहिँ लोवर विकलाई जोइन गर्नुभयो भने, तान्नुभयो भने चाहिँ फेयर भ्यालु ग्याप भन्छ है त। यहाँ हेर्नु, मैले के गरेँ, मैले पनि त्यही त गरेँ नि, फर्स्ट क्यान्डलको अप्पर विक र लास्ट क्यान्डलको लोवर विक त के गरेँ मैले पनि त्यही अप्पर विक र लोवर विक जोइन गरेँ। यसलाई चाहिँ भन्छ बुलिस भन्छ है। यो अर्को पनि हुन्छ बेरिस, जस्ट अपोजिट हुन्छ है त। र यहाँ तपाईँले अर्डर ब्लकको बारेमा भनेको छ, अर्डर ब्लकको बारेमा भनेको छ नि यहाँ है। सो त्यति कमेन्ट गर्दै भनिन्छ नि, खाना पाएँ भन्दैमा नखानु धेरै र बस्न पाएँ भन्दा थ्याच्चै नबस्नु भन्छ नि, त्यस्तै हो। कमेन्ट गर्न पाएँ भन्दैमा कमेन्ट गर्नु हुँदैन धेरै है, पहिला बोल्नु पर्छ, सोच्नुपर्छ एकचोटि। ओके, सो म तपाईँको एनालाइसिस पनि लिन्छु, तर मैले नेप्से बढ्ने आधार पनि भनिदिएको छु होइन। मैले हिजो तपाईँलाई एक दुईवटा आधार भन्दैछु, यो हप्ता तपाईँले नेप्से बढेको देख्नुहुन्छ है। र मैले किन भने मैले हिजो तपाईँलाई लजिक पनि दिएको छु है, मैले यो आधारमा नेप्से बढ्छ भनेर भनेको छु, जुन तपाईँले हेर्नुभयो होला सायद, हो कि हेर्नुभएको छैन भने हिजोको भिडियो गएर हेर्नु होला है त। र म तपाईँले आज एउटा क्या, मैले हाइड्रो पावरमा सायद हाइड्रो पावर पनि करेक्सन सक्यो कि जस्तो देखिन्छ होइन। मैले चाहिँ एउटा ट्रेन्ड लाइन ड्र गरेँ रोक्नु ल। सो ट्रेन्ड लाइन ड्र गर्न खोजेँ गरेँ होइन, एउटा ट्रेन्ड लाइन मैले खालि यो लोवर विक र यो लोवर विकलाई जोइन गरेँ क्या। हेर्नु, दुईवटा लोवर विकलाई जोइन गर्ने बित्तिकै ट्रेन्ड लाइन त बन्यो तर भ्यालिड भएन। त्यसको लागि मलाई अर्को लोवर विक पनि जोइन गर्नुपर्ने हुन्छ। त्यसैले मैले के तानेँ, तानेर यहाँ लोवर विकमा जोइन भएको हुँदो रहेछ है। सो हेर्नु, यो भ्यालिड ट्रेन्ड लाइन बनेको छ एउटा हो। सो हेर्दाखेरि यो ट्रेन्ड लाइन टच भएर माथि गएको पनि छ है। सो मलाई लाग्छ correction is over, hydro power पनि करेक्सन ओभर भयो कि जस्तो पनि देखिन्छ। र यहाँ हेर्नुभयो भने करेक्सन ओभर भएको देखिन्छ है। सो मलाई लाग्छ तपाईँले आउने मुभ दिन हाइड्रो पावरमा पनि एउटा मुभ आउँछ जस्तो लाग्छ। भोल्युम चाहिँ अलिकति अलिअलि घटेको देखिन्छ, ठिकै छ, राम्रो छ भोल्युम है त। चाँडै नै यसमा मुभ आउँछ। र अर्को एउटा ओटिएचसी अदर सेक्टर पनि एउटा राम्रै छ। हेर्नु, अदर सेक्टर चाहिँ हेर्नु त, यो एक हप्ता 2 3 4 5, 5 हप्ता भयो एउटा यो रेन्जभन्दा तल घट्न मानेको छैन, त्यो असाध्यै राम्रो। कुनै कुनै स्टक घट्न मान्दैन भने कुनै स्टक घट्न मान्दैन भने त्यो बढ्ने सङ्केत गरेको यो रेन्जभन्दा यसले घट्न मानेको छैन भने चाहिँ यो चाँडै नै बढ्ने सङ्केत दिएको छ यसले। ओके, यसले चाहिँ तर यो अल टाइम हाईमा छ कि हेर्नु चाहिँ गर्नु ल। यो अल टाइम हाई यो हेर्नु, यसमा यो माथि योभन्दा माथि सेलिङ आएको छ नि त होइन। सो हामी चेक गरौँ ल, योभन्दा यसलाई पनि मैले हटाइदिएँ ल। सो अल टाइम हाईमा छौँ हामी। सो लगभग हामी अल टाइम हाईमै छौँ है। सो हामी अल टाइम हाईमै छौँ लगभग है, त्यसैले अलिक सेलिङ आएको देखिन्छ, तर माथि जाने सङ्केत चाहिँ गरेको छ है त। यो यसले माथि जाने सङ्केत चाहिँ गरेको छ। र अब तपाईँको एउटा पिएमएचपिएलको कुरा आएको छ ल, पिएमएचपिएलको कुरा आएको छ, हेरिहाल्नु ल पिएमएचपिएलमा के छ स्थिति। अनि त्यसपछि म तपाईँको यो एकछिन बन्द गरेँ, म टिकटकबाट हेर्छु ल, कमेन्ट दिन्छु पहिला। पिएमएचपिएल बाइङ जोनमा आएको भन्नुहुन्छ हो साथीले। सो पिएमएचपिएल बाइङ जोनमा आएको। अब पिएमएचपिएलमा चाहिँ एउटा फन्डा के निकालिएको छ भने नि, त्यो फन्डा भनेको चाहिँ राइट साइडको यस्तै के कुरा निकालेको छ। त्यो पिएमएचपिएल होइन फ्ल्याग प्याटर्न बनेको हो कि शङ्का लाग्छ मलाई चाहिँ। हेर्नु यस्तरी यहाँ हेर्नु है त, लो लो जोइन गर्ने है त। सो चाहिँ फ्ल्याग प्याटर्न बनेको हो कि जस्तो पनि देखिन्छ है। यो पोल भयो, यो फ्ल्याग भयो है त। सो फ्ल्याग प्याटर्न बनेको हो कि जस्तो देखिन्छ र मलाई लाग्छ यो बाइङ जोनमै छ अहिले, तपाईँले बाइङ जोनमै किन्न सक्नुहुन्छ। लगभग यो बाइङ जोनमै छ, बाइक जोनमा त अलिकति छैन तर बाइक जोनतिरै छ जस्तो लाग्छ मलाई। यता हेर्नु न। सो यो लगभग यो प्यारल लाइनलाई यसले चाहिँ एक हप्ता धेरै हप्तादेखि उ गरेको छ, रेस्पेक्ट गरेको छ। सो यहाँ टच भएर माथि जान्छ, माथि टच भएर तल सेलिङ आउँछ हो। सो एकदम न्यारो रेन्जमा खेलिरहेछ, मान्छेहरूले किनिरहेछन्। यो रेन्जमा हेरेर त एक्स कति हो यो रेन्ज भनेको 340तिर माथि बेच्दाखेरि यहाँ पनि गएको छ 466, ठुलो रेन्जमा खेलेको छ। यस्तो हेर्दा सानो रेन्ज देखिन्छ कि तर ठुलो रेन्जमा खेलेको छ यो है। तपाईँले किन्ने भनेको यही 330 373मा छ अहिले होइन, 74मा छ। सो यो बेस्ट नै हो भन्दा पनि हुन्छ, राम्रै जोन हो यो, राम्रै जोन हो। मैले 385मा किनेर मैले 430मा भन्दा माथि बेचेको थिएँ, 45 रुपियाँ जति फाइदा भएको थियो मलाई है। र यो सायद यो बाइङ जोनमै आएको छ, बाइङ जोनमै आएको छ है। निफ्रा सन्डे बाई गर्यो भने क्यास डिभिडेन्ड पाइन्छ? हजुर पाइन्छ है। यसो बुक क्लोजर जहिले पनि एउटा कुरा के याद गर्नु भने नि, बुक क्लोजिङ डेट हुन्छ क्या, बुझ्नुभयो? त्यो बुक क्लोजिङ डेटभन्दा अगाडि तपाईँले बाई गर्नुभयो भने मजाले पाउनुहुन्छ है। बुक क्लोजिङ डेट हुन्छ कि एउटा, बुक क्लोजिङ डेटभन्दा अगाडि तपाईँले जहिले बाई गर्नुभयो, चाहे त्यो कहिलेसम्म हुन्छ, एक दिनै अगाडि बाई गर्नुभयो भने पनि तपाईँले पाउनुहुन्छ। तर बुक क्लोज भएपछि चाहिँ तपाईँले पाउनुहुन्न र बुक क्लोज भएपछि चाहिँ प्राइस एडजस्टमेन्ट पनि हुन्छ है। युपिसिएलको एनालाइसिस गरिदिनु भन्नुभएको छ। युपिसिएलमा के छ हेर्नु त, युपिसिएलमा के छ हेर्नु। सो युपिसिएलमा के छ हामी हेर्छौँ। सो युपिसिएलमा हेर्नु भने लगभग तपाईँले एम प्याटर्न बनाएको हो कि जस्तो एम प्याटर्न बनाएर हेर्नु त, यसरी आएको छ। र एउटा कुरा याद गर्नु ल, तपाईँहरू सबैले याद गर्नु होला, मैले जहिले पनि भन्ने गरेको छु एउटा कुरा, जहिले पनि भन्छु, केही गरी तपाईँले यस्तो चुचुरो देख्नुभयो, यस्तो चुचुरो देख्नुभयो है, र हेर्नु यो चुचुरोमा एउटा विचार गर्नु है त, फेरि मैले हटाउँछु, एउटा दुईवटा चुचुरो यसरी जहिले जहिले याद गर्नु होला। हेर्नु चुचुरो है त, म फेरि बनाउँछु, एउटा यस्तो चुचुरो आयो, तर योभन्दा यसरी माथि गएको देख्नुभयो भने, यो यसरी यस्तो देख्नुभयो भने, तर यसमा चाहिँ तल आएको छ होइन, यसमा तल आएको छ, तर यो चुचुरो फर्स्ट चुचुरो भन्दा माथिको सेकेन्ड चुचुरो चाहिँ माथि गएर गएको देख्नुभयो भने चाहिँ यहाँ हेर्नु कि 90% डाइभर्जेन्स छ यहाँ हुन्छ, यहाँ बुझ्नुभयो, 90 धेरै प्रोबेबिलिटी हुन्छ यहाँ चाहिँ डाइभर्जेन्स देखिन्छ क्या, यहाँ डाइभर्जेन्स छ है। र यहाँ हेर्नुभयो भने चाहिँ यो तल आएको छ तर सायद डाइभर्जेन्स देखिँदैन जस्तो लाग्छ मलाई, त्यही पनि चेक गर्नु हुन्छ कि हुँदैन मलाई थाहा छैन, त्यो चेक गर्दा भइहाल्यो नि। आरएसआई हालेर हेर्छु है। सो हेर्नु न यहाँ डाइभर्जेन्स छैन, हेर्नु त यो पनि यसरी पोइन्ट गरेको छ लोडमा, यो पनि यसरी नै पोइन्ट गरिएको छ हेर्नु त। सो नो डाइभर्जेन्स, डाइभर्जेन्स यसलाई हार्मोनी भन्छ है त, डाइभर्जेन्स देखिँदैन। सो युपिसिएल हेर्नु है त, अब युपिसिएलमा हेर्नु के छ युपिसिएलको स्थिति। युपिसिएलमा चाहिँ करेक्सन भएर आएको हो कि सबै करेक्सन कम्प्लिट भएको हो कि जस्तो देखिन्छ। सो यसमा यहाँ हेर्नु हो भने यहाँ केही पहिले भएको छ घटना, यसरी हेर्नु।
सो यहाँ एउटा सपोर्ट लिएको रहेछ, पहिले एकचोटि भएको रहेछ है, सपोर्ट लिएको रहेछ यहाँ। र मलाई लाग्छ अब यो करेक्सनको अन्तिमतिर हो कि फेज पनि जस्तो लाग्छ। सपोर्ट यही यतैतिर छ सपोर्ट, भन्नुभयो, यतैतिर छ सपोर्ट। तर क्यान्डलले चाहिँ फेरि नबाई गर, बाई नगर भन्छ अरे, बुझ्नुभयो। क्यान्डलले चाहिँ हेर्नु यहाँ, यो चाहिँ बेरिस इन्गल्फिङ भनेको छ, यो रातोले हरियोलाई पुरै खाइदिएको छ। ल हेर्नु है त, हेर्नु त, खाएकै छ नि त होइन, ल हेर्नु हो, यो चाहिँ बेरिस इन्गल्फिङ भन्छ, क्यान्डलले चाहिँ बाई नगर भन्छ नि फेरि है। सो त्यसैले तपाईँ बाई नगर्नु अहिले। युपिसिएल युएनएसपिएलको भन्नुभयो, युएनएसपिएलमा के भन्नु छ? युएनएसपिएल अस्ति भनेको त हो नि, युएनएसपिएलमा तपाईँले अहिलेको स्थितिमा हेर्दाखेरि सेलिङ आउने जोन भनेको यो हो। भनेपछि 453, 453मा तपाईँले चाहिँ सेलिङ आउँछ, बुझ्नुभयो। यो जोन कट्ने बित्तिकै सेलिङ आउँछ, त्यही हो। अब तपाईँ किन्नुहुन्छ किन्नु हुँदैन भन्न सक्दिनँ, तर 453.50 कट्ने बित्तिकै सेलिङ चाहिँ आउँछ है। अब सेलिङ आउँछ, अब किन्ने कि नकिन्ने यो जोनमा तपाईँको विचार गर्नु होला है, किन्ने कि नकिन्ने। र यो हेर्नुभयो भने अहिलेसम्म चाहिँ यो अपट्रेन्ड नै प्याटर्न अपट्रेन्ड नै बनेको छ। मैले पहिले अस्ति पनि भनेको थिएँ, डबल प्याटर्न बनाएँ, हेर्नु त, डबल प्याटर्न बनायो, त्यसपछि नेकमा आयो टच हुनलाई, त्यसपछि नेकमा टच गरेर माथि गर्छ। जहिले पनि डबल प्याटर्न बनाएपछि के हुन्छ भने नि यो नेकमै आउँछ टच हुनलाई, अनि माथि जान्छ, त्यही भइरहेछ यहाँ है। सो यसको चाहिँ यहाँ छ यो सप्लाई जोन छ, योभन्दा माथि सप्लाई जोन छ, हेर्नु त। यो भनेको सबै, यो भनेको चाहिँ सबै सप्लाई जोन हो, हेर्नु यो भनेको सबै सप्लाई जोन हो क्या, यो भनेको सबै कस्तो किन नलेखेको, सो सप्लाई जोन हो यो भनेको सबै है त। सो याद गर्नु होला, 450 कट्ने बित्तिकै यसको सप्लाई आउँछ है, सप्लाई छ भनेको सप्लाई जोन छ भनेको है त, सप्लाई आउँछ भनेको होइन, यसको सप्लाई जोन छ है। र म कमेन्ट एउटा दिन्छु ल। अब कमेन्ट पनि अब ठ्याक्क अलिक बिचौलो लिनुपर्ने भयो, किनभने यहाँ साथीले रिसाउनु भएको यसलाई एक दिनको अगाडिको ल। बिएचएलको ब्रोकर होल्डिङ हेरिदिनु भन्नुभएको छ कि, बिएचएलको ब्रोकर होल्डिङ हेर्नुभयो भने म हेरिदिन्छु नि, बिएचएलको ब्रोकर होल्डिङ कति छ यहाँ छोडिदिन्छु ल, तपाईँको बिएचएलको ब्रोकर होल्डिङ भइरहेको छ। सो जोशी हेरिदिनु, अब जोशीको हेर्नु, जोशीमा राइट सेयरको सायद एप्लाई भइरहेछ जस्तो लाग्छ मलाई अहिले, राइट सेयरको जोशीमा एप्लाई भएको जस्तो लाग्छ, अनि प्राइस एडजस्टमेन्ट पनि भयो जस्तो लाग्छ मलाई, if I'm not रङ है। मैले जोशीमा मेरो केही पनि छैन, मलाई थाहा छैन। सो जोशीमा प्राइस एडजस्टमेन्ट पनि भयो जस्तो लाग्छ। त्यसैले यो चाहिँ कहाँ आएको छ भने बाइङ जोनमै आएको हो कि जस्तो लाग्छ। म यहाँ हेर्नु, मैले लो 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 जोइन गर्दै गएको छु भने यो लो, यो लो, यो दुईवटा तिनवटा चारवटा यहाँ लो टच छ। सो यो बाइङ जोनमै हो कि जस्तो पनि लाग्छ हेर्नु। अब यो माथि गएर यसो हेर्नु भने एउटा channel flow, parallel channel flow भएको देखिन्छ तपाईँले हो। सो मान्छेहरूले माथि गयो बेचे, फेरि तल आयो, फेरि यसो तल आयो है, माथि गयो फेरि यहाँ डबल प्याटर्न बनायो कि यसको देखिन्छ, फेरि माथि गयो फेरि तल आयो। सो यो भनेको सबै सप्लाई जोन हो, यो भनेको सबै बाइङ जोन हो। तपाईँ अहिले बाइङ जोनको नजिक हुनुहुन्छ हो। सो अब यो जोनमा तपाईँले के गर्ने, सेल गर्ने होइन हो। यो जोन चाहिँ अब किता छ भने कि होल्ड गरेर बस्नु पर्यो, तर सेल गर्ने चाहिँ टाइम अवश्य पनि होइन। यति चाहिँ मलाई थाहा छ। बाई गर्ने हो कि होइन मलाई थाहा छैन, तर सेल गर्ने टाइम चाहिँ यो होइन, किनभने यो तपाईँको एकदम सपोर्टमा आएको छ। एपिआरएससी जोशी बिएचएलको हेरिदिउँ ल, बिएचएलको हेरिदिउँ ल, क्या उहाँको ब्रोकर हेर्नु ल। हेर्नु 42को छ, 11 लाख छ हो, यसको छ 8,78,000, 49को छ कति हो 8 लाख, 57को छ 7,70,000 हो। सबैको छ, बुझ्नु, सबैको छ, सबैजना लसमा छ। हेर्नु त, 42 लसमा छ, 15% लसमा छ, 45 पनि लसमा छ, 49 पनि लसमा छ। सो सबैजना लसमा छ यहाँ है त। अब कुनै दिन तपाईँले अब हेर्नुहोस्, कुनै दिन यसमा मुभ चाहिँ आउँछ बिएचएलमा है। र यसको राइट सेयरको कुरा पनि आएको छ। अब एपिआई भन्नुभयो भने एपिआईमा राम्रो होल्डिङ छ। हेर्नुहोस्, एपिआईमा राम्रो होल्डिङ देखिन्छ अपरेटरको। एपिआई लाउनु भयो भने एपिआईमा राम्रो होल्डिङ छ एपिआईको, हेर्नु त। अब अहिले हेर्नु भने र बाइङ जोनमा पनि आएको जस्तो देखिन्छ। बाइङ जोन, सरी बाइङ जोनमा आएको छ, बाइङ जोन भन्दा तलै छ यो। हेर्नु त, ट्रेन्ड लाइन ड्र गर्दाखेरि लो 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 लो, यसलाई मैले लोलाई तानेँ ल, सो मैले के गर्छु भने हेर्नु त, बाइङ जोनमै छ हेर्नु त। मैले के गरेँ भने मैले जहिले जहिले ट्रेन्ड लाइन ड्र गर्नु छैन भने कि हाईबाट गर्नु छ भने हाई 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 गर्नु, कि क्लोजिङ प्राइसबाट गर्नु छ भने closing price closing price closing price तान्नु है। ट्रेन्ड लाइन तान्ने तरिका तपाईँलाई हेर्नुहोस्, ऱ्यान्डमली तान्न मिल्दैन जहिले पनि, एउटा कुरा देखाइहाल्नु है। ट्रेन्ड लाइन तान्दै हुन्छ भने एउटा सिकाइहाल्नु कुरा है, ट्रेन्ड लाइन तान्दै हुन्छ भने ऱ्यान्डमली तान्न मिल्दैन। ट्रेन्ड लाइन तिनवटा तरिकाले तान्न मिल्छ, तिन तरिकाले तान्न मिल्छ। जोन जे मर्फीको किताबमा चाहिँ क्लोजिङ प्राइस अनुसार देखाएको छ, एकचोटि हेर्नु है त। तपाईँले कि लो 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 जोइन गरेर गर्न सक्नुहुन्छ, लो लोलाई सबैको लोलाई जोइन गरेर है। दुईवटा पोइन्ट भयो भने ट्रेन्ड लाइन ड्र गर्न सक्नुहुन्छ, तर भ्यालिड हुनको लागि त्यसले त्यस्तो पोइन्टलाई पनि पास गर्नुपर्छ, अनि मात्र त्यो भ्यालिड हुन्छ। कि क्लोजिङ प्राइस लिन्छ, क्लोजिङ प्राइस लिन्छ हो, क्लोजिङ प्राइसबाट हामी के गर्छौँ कि हाईबाट गर्छौँ। लोमा चाहिँ हामी सपोर्ट निकाल्न खोज्छौँ, सपोर्ट खोज्छौँ, हाईमा चाहिँ हामी सप्लाई जोन अथवा रेसिस्टेन्स निकाल्न खोज्छौँ हो। तर ओपन प्राइसबाट हामी कहिले पनि ट्रेन्ड लाइन ड्र गर्दैन, कहिले कुनै पनि किताबमा तपाईँले देख्नुहुन्न ओपन प्राइसबाट ट्रेन्ड लाइन ड्र गरेको देखिँदैन है त। सो ट्रेन्ड लाइन तपाईँ तिन तरिकाले तान्न सक्नुहुन्छ है, कि लो लो जोइन गरेर, कि क्लोजिङ प्राइसहरू जोइन गरेर, कि तपाईँले हाई हाई जोइन गरेर। याद गर्नु होला, ट्रेन्ड लाइन ड्र गर्नलाई दुईवटा पोइन्ट चाहिन्छ, दुईवटा पोइन्ट भयो भने that's enough. तर यो ट्रेन्ड लाइन भ्यालिड हुनलाई चाहिँ तिनवटा पोइन्ट चाहिन्छ। जति पोइन्ट टच गर्यो, जति क्यान्डलले टच गर्यो त्यति स्ट्रङ हो यो, बुझ्नुभयो? जति क्यान्डललाई तपाईँ टच गर्न सक्नुहुन्छ नि त्यति स्ट्रङ, त्यति इफेक्टिभ बन्छ ट्रेन्ड लाइन है त। ओके, सो एपिआईको हेरिहाल्नु त, एपिआईमा के छ? सो हेर्नु, ब्रोकर होल्डिङ छ कि एपिआईमा 28 को छ, 14 लाख किता त्यसले बढाइरहेछ, र अनि 34 को छ 8.5 लाख किता। अनि यहाँ हेर्नु भने 28 त्यति 1% जति गेनमा छ, अर्को चाहिँ झन् लसमै छ। सो ओभियसली दुइटै लसमा छ भनेपछि जहाँ त अब लसमा छ है, एउटा यो हामीले थाहा पायौँ। तर 28 र 34 लसमा त छ, तर यिनीहरू अब ल यिनीहरूले चाहिँ अब एक्टिभ छ कि छैन, यिनीहरू त्यो पनि चेक गर्नुपर्छ। यो हप्ताको चेक गर्नु, यिनीहरू एक्टिभ छ कि छैन। 28 र 34 एक्टिभ हुनु पर्यो, 34 एक्टिभ छ, 28 एक्टिभ छ, एक हप्तामा बाई गरेको छ भनेपछि क्लियरली माथि जान्छ प्राइस। एसएसपिसीको ब्रोकर होल्डिङ हेरिदिनु पर्छ, सिएसएससीको सेल साइड फेरि हेरिदिनु पर्छ। ओके, एसएसपिसीको के छ भने एसएसपिसी पनि युएनएचपिएल जस्तै हो क्या, एक दिन माथि गइहाल्छ फेरि त्यो पनि। सो एसएसपिसी हेर्नु, एसएसपिसीमा त गभर्नरको पनि लगानी छ, तपाईँलाई थाहा छ? हाम्रो गभर्नर साहबको पनि लगानी छ एसएसपिसीमा, सानिमा हाइड्रोमा हो, ए सानिमा हाइड्रो, एसएसपिसी भनेको सानिमा हाइड्रो त हो नि है, गभर्नर साहबको पनि लगानी छ यसमा, सो हात दिनु पर्दैन, माथि जान्छ। सो अब हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यो के छ भने जस्तै कहाँसम्म आउन सक्छ भने यसको चाहिँ ट्रेन्ड लाइन ड्र गर्नु। सो यो ट्रेन्ड लाइन हेर्नु, मैले लो जोइन गरेँ, तपाईँले अघि ट्रेन्ड लाइनको कुरा आएको थियो, फेरि ट्रेन्ड लाइन ड्र गरेर देखाउँछु। ल हेर्नु है त, मैले ट्रेन्ड लाइन ड्र गरेँ, ल यहाँ हेर्नु त। अब तपाईँ आफै भन्नु यो ट्रेन्ड लाइन त हो, हो मैले के भने लो हेर्नु, लो लोलाई जोइन गरिदिएँ हो, ट्रेन्ड लाइन त हो यो, तर यो के हो, भ्यालिड छैन। दुईवटा पोइन्ट भयो नि त, एउटा पोइन्ट दुईवटा पोइन्ट हो, दुईवटा पोइन्टमा टच भएछ। जति धेरै पोइन्ट टच गराउनु भयो नि, यहाँ लो लो जति टच भयो त्यति इफेक्टिभ, त्यति स्ट्रङ हुन्छ है। अब त्यसैले मैले के गर्छु भने यो लोबाट जोइन गराउनु खोज्छु, हेर्नु हो। अब हेर्नु त, यो लो जोइन गराइदिएँ, एउटा भयो, दुईवटा, तिनवटा, now valid भयो ट्रेन्ड लाइन हो। सो तपाईँ के देख्नु, के भन्न सक्छौँ भने हामी trend line low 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 join गर्दाखेरि तिनवटा पोइन्टलाई टच गर्यो, so it is valid now. So तपाईँ अब योबाट हेर्नुभयो भने यो सपोर्टमै छ, अब हामी हो सपोर्टमा आएको छौँ हामी है। र तर क्यान्डल चाहिँ नेगेटिभ छ, क्यान्डल चाहिँ नेगेटिभ बनेको छ है, क्यान्डल चाहिँ नेगेटिभ बनेको छ। किन नेगेटिभ बनेको छ भने डोजी बनेको छ। हेर्नु अस्तिको हप्ता डोजी बनेको थियो, डोजी भनेको अनसर्टेन्टी। अब हेर्नु कुनै तपाईँ हेर्नु कुनै क्यान्डल हेर्नु, कुनै क्यान्डल चाहिँ डोजी बन्यो, तल आउँदैछ है, डोजी बन्यो, डोजी भन्यो भने चाहिँ यो चाहिँ अनसर्टेन्टी भयो। यहाँ चाहिँ दुइटै एक्टिभ छ, बायर र सेलरको इक्वल छ। अब यो अनसर्टेन्टी भनेको चाहिँ कहाँ जाने कहाँ जाने, माथि जाने कि तल जाने, अनसर्टेन्टी भयो। तर भोलि अर्को हप्ता क्यान्डल के भयो, तल क्लोज भइदियो, हेर्नु त। सो अब के भयो, अब यसले के सङ्केत गर्छ, तल जाने सङ्केत गरिदियो हो। तर यहाँ सपोर्ट पनि छ, लोवर विक क्यान्डल बनिदिएको छ। ओके, सो मलाई लाग्छ माथि जान्छ।
तर त्यो पनि हेर्नुपर्छ। तर यहाँ अर्को खेलाडीहरू पनि हेर्नुपर्छ। जस्तै यहाँ खेलाडीहरू पनि छन्, दुईवटा छन् यहाँ, 45 र 34। तपाईँले हेर्नुपर्ने भनेको 45 र 34लाई हो। 45 र 34 कतिको एक्टिभ छ एकचोटि हेरौँ। 45 र 34, 45 के छ? 45 चाहिँ लस होइन प्रफिटमा छ, 34 लसमा छ। 45को चाहिँ लगभग 11.4% प्रफिटमा छ, यो 13 पोइन्ट लसमा छ। ओके, अब म के हेर्छु भने विकमा गएर हेर्छु। विकमा हेर्नु त घटेको छ नि, क्यान्डल घटाएको छ नि, विकमा घटेको छ नि एउटा यो हप्ताको क्यान्डल हेर्नु त, त्यही हेर्छु। सो 45ले किनेको छ, 34 कहाँ छ? 34ले बेचेको छ, 34 45ले किनेको देखिन्छ। Control F 34। So 34ले पनि किनेको देखिन्छ। सो यो हप्ता किनेकै छैन, उसले पनि किनेकै छैन त, किनेको देखिन्छ ल। 2755, 2755 किता किनेको देखिन्छ। सो यिनीहरू एक्टिभ छ, अझै एक्टिभ छ भन्नु, एक्टिभ छ र यिनीहरूले उठाइ पनि रहेछ। अब यो हप्ता मात्र 45,000 किता, 60,000 किता उठाएको छ उसले 45ले, र 45 11% प्रफिटमा त छ है। र एसएसपिसी अलिकति माथि नै सेलिङ आउँछ, यति थोरैमा सेलिङ नआउनु पर्ने जस्तो लाग्छ मलाई, माथि जाने छाटकाट देखाएको छ। र यसले के गरेको छ भने यसले ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेकै हो। योभन्दा अगाडि हेर्नु त, तपाईँले हेर्नुभयो भने चाहिँ यो trend line low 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 join गरेर प्यारलल लाइन थियो नि, हेर्नु त। अब यता हेर्नु त, यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेरै गएको होइन, लो लोलाई जोइन, हाई हाईलाई जोइन गर्न खोजेको मैले है। अथवा मैले यसरी गर्न सक्छु नि त, मैले भएन, यो हेर्नुभयो भने यो हाई हाईलाई जोइन गरेर माथि लग्छु र म कि लो लोलाई जोइन गर्नु पऱ्यो कि हाई हाईलाई जोइन गर्ने है त। एउटा दुईवटा तिनवटा हाई त भयो, अझै हाई जोइन गर्न सकिन्छ। सो यही हो, यो दुईवटा मात्र भयो यहाँ, एउटा दुईवटा तिन चारवटा भयो, चारवटा भयो। तल तान्यो भने यसलाई भयो भने ठिक छ, यही ठिक छ है। सो ट्रेन्ड लाइन त अब यसलाई माथि तानिदिन्छु एकचोटि ध्यान मलाई। सो यहाँ हेर्नुभयो भने यो ब्रेकआउट दिएको छ, तल आएको छ होइन, तल ब्रेकआउट आएको छ। यो चाहिँ है, यो ट्रेन्ड लाइन चाहिँ ब्रेक भएको देखिन्छ र यो भ्यालिड पनि छैन, यो दुईवटा मात्रै यसलाई हटाएको छ, दुईवटा लाइन टच गरेर हुँदैन, एकै ठाउँमा दुईवटा टच गरेर मिल्दैन, त्यसलाई भ्यालिड भनिदिँदैन है। सो यो चाहिँ हुन्छ भ्यालिड छ है, यो ट्रेन्ड लाइन ब्रेकआउट भएको छ, त्यसले मैले नेगेटिभ छ भनेको, यो नेगेटिभ छ। तर यहाँ एउटा के छ हेर्नु, यो चाहिँ सर्ट टाइम फ्रेममा छ हो, तर यो कहाँ छ हेर्नु त, लङ टाइम फ्रेममा कहाँदेखि तानेको छ हेर्नु त, 2024 जुलाई 7देखि तानिदिएको छु मैले। सो मलाई लाग्छ यो सपोर्टमै छ। र अर्को कुरा अपरेटरले पनि स्टक उठाइरहेछ र यो पनि सपोर्टमा आएको छ र दुई तरिकाबाट हेर्दा पोजिटिभ छ यसमा। सिएचएलको के छ र, सिएचएलमा के छ हेरौँ। सो सिएचएलमा कुछ लफडा है, केही न केही छ, के छ यसो ब्रोकर ऊ खुलेको हो, मलाई लाग्छ यसको चाहिँ ऊ खुलेको जस्तो लाग्छ, प्रोमोटर सेयर खुलेको हो सिएचएलमा, मलाई त्यही लागिरहेछ। किनभने जुन तरिकाले सेलिङ आएको देखिन्छ सिएचएलमा, होइन उहिले खुलेको रहेछ यसको लकिङ त खुलेको उहिले रहेछ, तर किन यस्तो सेलिङ आइदियो यसको? सो यसको सेलिङ ठुलो आएको छ भने त ग्याप डाउन भएर सेलिङ आएको छ। सो नो इन्ट्री बुझ्नुभयो, ग्याप डाउन भयो भने चाहिँ विकनेस आउँछ। यहाँ ग्याप डाउन भएको छ नि, सो यो ग्याप डाउन अब तपाईँले इन्ट्री गर्ने भने योभन्दा माथि बसेपछि मात्रै इन्ट्री गर्ने, योभन्दा माथि गएर क्लोज गऱ्यो भने मात्रै इन्ट्री गर्नु होला। अब अहिले चाहिँ नो इन्ट्री गरे पनि हुन्छ तपाईँले, नो इन्ट्री। भोल्युम पनि आएको छ, क्यान्डल पनि आएको छ, किन यो ग्याप डाउन भएर ओपन भयो यो त थाहा छैन मलाई है, यो हेर्नुपर्ने हुन्छ। मेनको एनालाइसिस गरिदिनु भन्नुहुन्छ। अब मेन भनेको माउन्टेन एनर्जी, माउन्टेन एनर्जीमा के छ र, प्रत्येक वर्ष 15% बोनस दिएको छ यसले है। अब यसले पनि तपाईँले ट्रेन्ड लाइन ड्र गर्न सक्नुहुन्छ, यसमा अपरेटर छ कि छैन चेक गर्नुपर्छ। एकछिन म तान्छु ल, भोल्युमलाई चाहिँ हटाइदिन्छु, एकछिनलाई भोल्युम हटाउँछु ल। अब ट्रेन्ड लाइन तान्छु ल। मेरो काम भनेको के हो, लो लोलाई जोइन गर्नु, म्याक्सिमम् लोलाई जोइन गर्नुपर्छ क्या मैले। हेर्नु त, ल हेर्नु, मैले म्याक्सिमम् लोलाई जोइन गराइदिएँ हो। ल लङ टाइम फ्रेममा तानेर 2023देखि तानिरहेको छु, हेर्नु त, एकदम लङ टाइम, जति लङ भयो त्यति फाइदा भयो, त्यति स्ट्रङ हो हो। ल ल, अब यो कहाँ आउँछ, म्याक्सिमम् आयो कहाँसम्म आउँछ, 600सम्म आउँछ यो म्याक्सिमम् आयो, तल आयो। सो तपाईँले 600को रेन्जमा आउनु, अब 600देखि 610को रेन्जमा के तपाईँले यो बेस्ट बाइङ जोन भनेको 600देखि तपाईँले 610को रेन्ज देख्नुभयो भने मजाले उठाउनुहोस् स्टक है। यो रेन्जमा पाउनुभयो भने मजाले उठाउनुहोस्। र मेनमा सायद कोही छ त माउन्टेन एनर्जीमा? कोही छैन जस्तो लाग्छ। फन्डामेन्टली चाहिँ एकदम राम्रो कम्पनी हो, प्रफिट पनि राम्रो भएको छ, राम्रो बोनस दिन्छ यसले, 15% दिन्छ। लगानी गर्ने चाहिँ यस्तैमा हो। सो माउन्टेन एनर्जीमा अहिले कोही पनि छैन जस्तो लाग्छ, हेर्नु कोही पनि खेलाडी त्यति देखिँदैन माउन्टेन एनर्जीमा है। एनजिपिएलको जस्तै के गर्दा ठिक होला? ओके, उहाँको चाहिँ एनजिपिएलको हेरिदिउँ ल। अब एनजिपिएलमा 400 कति भन्नुभयो अरे उहाँले? एनजिपी 441। एनजिपिएलमा को छ खेलाडी हेरौँ है त। सो 441 भन्नुभयो है। अब यो हेर्नुभयो भने यहाँ हेर्नु त, यो लो लोलाई जोइन गर्नु त, लो लोलाई जोइन गर्दाखेरि के भयो? खालि भ्यालिड त भएन हो, भ्यालिड त भएन, किनभने दुईटा मात्र ट्रेन लाइन भयो, दुईटा मात्र पोइन्ट भयो नि त, एउटा यहाँ एउटा यहाँ। सो यो ट्रेन लाइन भ्यालिड छैन है। अनि माथि हेर्नु, माथि जोइन गर्यो भने सो माथिको चाहिँ भ्यालिड देखिन्छ, तिनवटा पोइन्ट टच भएको छ, माथिको भ्यालिड छ, तलको भ्यालिड छैन अहिले है। त्यही पनि यो पोइन्टमा चाहिँ यसले रियाक्ट गरेको देखिन्छ, यो पोइन्टमा रियाक्ट गरेको देखिन्छ। अब तपाईँले यो जोनमा पहिले योभन्दा अगाडि फ्युचरमा के पास्टमा केही भएको छ भने चेक गर्न सक्नुहुन्छ क्या। हेर्नु ल, पास्टमा केही भएको छ यो जोनमा? सो यो जोनमा केही पनि भएको छैन, पास्टमा केही पनि भएको छैन यो जोनमा है। सो यो जोनमा पास्टमा केही पनि भएको छैन है। सो यसको अहिले तत्कालको सपोर्ट चाहिँ देखिन्छ यहाँ, तर ट्रेन लाइन चाहिँ भ्यालिड चाहिँ छैन, ट्रेन लाइन भ्यालिड पनि हुनुपर्छ है त। तर मैले यसो तानेँ भने कतै लोला टच हुन्छ। सो यहाँ लोला टच हुँदैछ, हुन्छ हो। अब चाहिँ भ्यालिड छ, हेर्नु त, एउटा लो, दुईवटा लो, तिनवटा लो भ्यालिड भयो ट्रेन लाइन है। सो यसको चाहिँ यहीँ छ, सपोर्टतिरै आएको जस्तो देखिन्छ म चाहिँ। सो तपाईँले 300 योभन्दा कति हो, 39 जे होस् 300, 387, 385, 385देखि 390 भन्दा तल चाहिँ आउँदैन जस्तो लाग्छ मलाई है। र तपाईँले चाहिँ हेर्नुपर्ने खेलाडीहरू चाहिँ यहाँ खेलाडी पनि रहेछ, प्रायः सबै छ। 17 र 8लाई तपाईँले हेर्नु है, 17 र 8लाई तपाईँले हेर्नु। अनि यो हप्ता के गर्छ, 17 र 8ले यो हप्ता हेर्नु, तपाईँको एन्सर निस्किहाल्छ। 17 र 8मा, 17 र 8मा हेर्नु कस्तो खाले डोजी क्यान्डल बनेको छ, अप्पर विक लामो छ है। अब यहाँ हेर्नु त, यो हप्ता हेर्नुभयो भने मैले 17 र 8, 17ले किनेको छ, 8ले पनि किनेको छ, दुइटै एक्टिभ छ। सो माथि जान्छ। एनआरएम बाई गर्दा हुन्छ कमिङ विकमा? अब हेरौँ है त, एनआरएम बाई गर्दा हुन्छ कमिङ विकमा भनेर सोध्नु भएको छ यहाँ साथीले। सो एनआरएम बाई गर्दा हुन्छ कमिङ विकमा भनेर हेर्दै हुन्छ। म भोल्युम पनि हेरौँ। सो क्यान्डलले चाहिँ नो भन्छ, हेर्नु त, ठुलो सार्प फल भएको छ, भोल्युम पनि ठुलो आएको छ। सो मेरो कन्डिसनमा चाहिँ बाई नगर भन्छ यसले है, क्यान्डलले चाहिँ बाई नगर्ने भन्छ। ओके, अब यसको सपोर्ट चाहिँ यही आउँछ, 420तिर आउँछ। सो 420तिर आएपछि एकचोटि तपाईँ क्यान्डल कस्तो बन्छ विचार गर्नु होला है त। 420मा सपोर्ट छ यसको। सो 420तिर सपोर्ट छ, 420मा आएपछि एकचोटि हेर्नु क्यान्डल कस्तो बन्छ, अनि त्यही अनुसार डिसिजन गर्नु। तर अर्को हप्ता सुरुमा बाई नगर्नु होला, किनभने क्यान्डल चाहिँ नेगेटिभ देखिन्छ पुरै। किन मैले भनिरहेको छु भने यहाँ हेर्नु न, तपाईँले चाहिँ यो हेर्नु त, तपाईँलाई अगाडि सिग्नल गरिसकेको थियो। यहाँ त हेर्नु त, यो एक हप्ता अगाडि यहाँ हेर्नु त, ठुलो क्यान्डल अप्पर विक बन्यो नि, सेलिङ प्रेसर आइसकेको छ। यहाँ पनि सेलिङ प्रेसर आइसकेको छ गएको हप्ता, र यो हप्ता पनि सेलिङ प्रेसर आइसकेको छ। अब यो हप्ता के हुन्छ, यो तिनवटाले हेर्दाखेरि सेलिङै आउने जस्तो देखिन्छ। तर यसको सपोर्ट चाहिँ 420तिर छ, एकचोटि हेर्नु होला, 420तिर आएपछि हेर्नु होला है त। साथीहरू, मैले आज यहीँसम्म गरेँ र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।